नैमिषारण्य नाम गरेको क्षेत्रमा हजारौं वर्षसम्म गर्ने यज्ञको इच्छाले मुनिहरू शौनकादि ऋषिहरू ठुलो यज्ञ गर्नु पर्यो भन्ने चिन्तन राख्नुभएछ। पहिलाकनमा त चिन्तन हृदयबाट फुल्नु पर्यो। ओहो, ठुलो त्याग गर्न पाए हुन्थ्यो, तपस्या गर्न पाए हुन्थ्यो, यज्ञ गर्न पाए हुन्थ्यो, ध्यान गर्न पाए हुन्थ्यो, आराधना गर्न पाए हुन्थ्यो भनेर पनि हृदयमा फुल्नु पर्दछ। हामीले चाहेर मात्र फुल्ने होइन नि त है। हामीले चाहेर के फुल्छ? केही फुल्दैन, केही फुल्दैन। पहिलाकनमा हृदयबाट परमात्माले खुलाउनु पर्यो। हामीले फुलोस् फुलोस् भनेर हुँदैन। राम्रो मकै लगाए पनि अन्तिममा घुँघो नहाल्ने पनि हुनसक्छ है। बा गतिलो भन्दैमा छोरो गतिलो हुँदैन भने चाहिँ हामी गतिलो छौँ भन्दैमा हाम्रो आत्मा गतिलो हुन्छ भन्ने कसले जानेको छ? र मन त अपवित्र हुन सक्छ। यो क्षणभङ्गुर शरीर मलैमूत्रले भरिपूर्ण भएको शरीर क्षण छ, कसैले पनि यो दीर्घ लामो समयको छैन। ऋषिहरूले यसो चिन्तन गर्नुभएछ, कहिले मर्ने हो पत्तै छैन है। यो जीवनलाई कसरी मुक्तिको मार्गमा लिएर जान सकेला, यसको गाथा के होला, यसको के होला त भन्दा एउटा उपाय के होला, यति सुन्न पाए हुन्थ्यो भन्ने गाथा जान्नुभएछ। यसो मन मनमा चिन्तन राख्नुभयो कसले त भन्दा ऋषिगणहरूले मनमा चिन्तन राख्नुभयो, कसरी जान्ने होला। पहिला कनमा एउटा गाथा खुल्यो, ध्यान गर्नु, तपस्या गर्नु, यज्ञ गर्नु, आराधना गर्नु र जीवनलाई परम मुक्तिको मार्गमा पुर्याउनु, योभन्दा अर्को विकल्प छ नै छैन। अब यज्ञ कसरी गर्ने होला, यो यज्ञ भनेको के हो, के गर्ने, कसो गर्ने होला भनेर अति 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 चिन्तन आइलाग्यो सबैमा। त्यत्तिकै खण्डमा एउटा मात्रै होइन, धेरै ऋषिहरू हेर्नुहोस् त्यहाँ को को आउनु भएको छ। ओहो, कति कति धेरै ऋषिगण आउनुभयो। जसै गरेर नैमिषारण्यमा जग्मुर्मुनयः सत्रकाम्यया असितो देवलः पैलः। हेर्नुहोस् त, देवल नाम गरेका ऋषि, त्यसै गरेर पैला भनेको पैला नाम गरेका ऋषि, सुमन्तु नाम गरेका ऋषि, पिप्पलायन भनेको पिप्पलायन नाम गरेको भएको ऋषि, त्यसै गरेर सुमति कश्यपश्चैव सुमति नाम गरेका ऋषि, कश्यप नाम गरेका ऋषि, त्यसै गरेर जाबाली भृगु अङ्गिराह, त्यसै जाबाली भृगु अङ्गिरा लगाए धेरै धेरै ऋषिहरू के गर्नुभयो, पहिला कनमा जम्मा हुनुभयो। अब ध्यान कहाँ गर्ने होला, के गर्ने होला भनेर आनन्दताको साथमा अब सबैभन्दा पुण्य क्षेत्र कहाँ छ त, कहाँ गएर ध्यान गरिसके पछाडि जीवन परम मुक्तिको मार्गमा जान्छ। मुक्तिको मार्गमा लैजानको निम्ति ध्यान गर्नुपर्ने, कहाँ गएर ध्यान गरेपछि हुने हो त? खोलाको किनारमा गइसके पछाडि पानी पाइएला कि भन्ने आश हुन्छ, हुन्छ हुँदैन? हुन्छ। पिपलको मुनिपट्टि गइसके पछाडि शीतल छहारी हुन्छ भन्ने आश हुन्छ। त्यसै गरेर कोही त्यस्तो दिव्य क्षेत्र होस्, त्यस्तो क्षेत्रमा गएर ध्यान गरियो भने चाहिँ त्यहाँ ठुलो ध्यान गरियो भने मुक्ति पाइन्छ कि भन्ने आवाज राख्नुभयो। तत्पश्चात सबै ऋषिगण मिलेर ब्रह्माजीको समीपमा जानुभएछ। ब्रह्माजी ब्रह्माजी भन्दा हजुर के भो बाबु, के भो, किन आयौ? ओहो लस्कर यहाँ त आज त यसो जन्ती आज यहाँ आछौ त भए के भो, साह्रै चिन्ता परेर आयौँ, अति पिरमा पऱ्यौँ, के गर्ने होला हजुर, के भो भन बा भन्दा हामी त निचोडै निकाल्न सकेनौँ। कुन ठाउँ चाहिँ तपस्थली एक ठाउँ हो, कुन ठाउँ चाहिँ ध्यानको लागि पुण्य ठाउँ हो, त्यो ठाउँ हजुरले म हामीलाई बताइदिनुहोस् भन्दा बाबु यो चराचर जगतमा जति ठाउँ छन् यो कुनै पनि ठाउँलाई एउटा ठाउँलाई अर्को ठाउँलाई तुलना गर्न मिल्दैन है। भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ भने जस्तै गरेर तिमीले जहाँ कर्म गरे पनि बाबु यो संसार सृष्टि मैले गरेको हुँ, मैले कसैलाई काखा पाखा गर्नु मिल्दैन। गया राम्रो भनौँ भने फेरि काशी नराम्रो भन्न मिल्दैन, फेरि वृन्दावन नराम्रो भनौँ भने अयोध्या नराम्रो भन्न मिल्दैन। यो हाम्रो त्रिलोकेश्वर धाम राम्रो नराम्रो भन्दा अर्को नराम्रो पर्छ बाबु, मैले त भन्न मिल्दैन। कसरी भन्ने? बाबुआमाको लागि सन्तान सबै उस्तै प्यारा, कान नसुन्ने भए पनि कठैबारे त्यो बाबुले कान सुन्दैन, के खायो होला, कसो गर्यो होला, कहाँ बस्यो होला भन्ने पिर हुन्छ बा आमालाई। आँखा देख्दैन भने चाहिँ अरू त देख्छन्, टाढाबाट छन्, यसले त आँखै देख्दैन बाबु, कता गयो होला, यो बाबु कहाँ गयो होला, के भयो होला भन्ने पिर हुन्छ। त्यही बाबुको जो कमजोर छ त्यसैको। तत्पश्चात तैपनि तर माया कसको कम लाग्छ बढी लाग्छ भन्दा अहो आमाले भन्न सक्दिनन्, किनकि आफ्नै गर्भबाट जन्माएका सन्तान हुन् भने आफैले सृष्टि गरेका विभिन्न क्षेत्रहरूको कसरी यसलाई काखा यसलाई पाखा गर्ने ब्रह्माजीले सक्नु भएन। अह ब्रह्माजीलाई साह्रै गाह्रो आइलाग्यो। होइन ऋषिगण मलाई माफ गर्नुहोस्, मैले त यो सक्दै सक्दिनँ भन्दा एउटा निचोड त दिनु पऱ्यो नि, यहाँ जाऊ तपाईँले जहाँ भन्नुहोस् त त्यहीँ जान्छ भन्दा ल ठिक छ। त्यसो भने आफूले ब्रह्मचक्र, यो चक्र चाहिँ मैले यसो घुमाएर फालिदिन्छु, जहाँ जान्छ मलाई थाहा छैन कहाँ जान्छ। जुन ठाउँमा चाहिँ गएर यो झर्नेछ त्यही ठाउँमा गएर तिमीले ध्यान गर भन्दा हवस् हुन्छ, पक्कै पनि झर्ला भन्दा। अब त्यो चक्र पनि के गरेछ त भन्दा वरिपरि घुमेछ, जहाँ गए तापनि जहाँ गए तापनि जहाँ गए तापनि मलाई कुनै पनि अमान्य केही पनि नहोस् है भन्ने भाव लाग्यो चक्रलाई। चक्र गएर माथिबाट भुन्न घुम्दै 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 आएर एउटा आरण्य भनेको जङ्गल, जङ्गलमा पदार्पण हुन पुगेका, जङ्गलमा खस्न पुगेछ त्यो चक्र। चक्र भनेको निमी, निमीमा नामक गरेको चक्र जङ्गलमा आएर खस्न पुगेको त्यही क्षेत्रलाई भनिएको नैमिषारण्य। नैमिषारण्य नाम गरेको क्षेत्रमा ऋषिगणहरू सबै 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 गणहरू आएर के गर्नुभयो त भन्दा आनन्दले बस्नुभयो, ध्यान गर्न लाउनुभयो। अब बल्ल ध्यान गर्ने ठाउँ पाइयो है। त्यो भएको हुनाले कहिले पूजा गर्न जाउँ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्दा यो दिव्य ठाउँ हो, यो तपस्थली ठाउँ हो, यो भगवान्ले ध्यान गरेको ठाउँ हो, यो प्रभुले पत्ता लगाइदिएको ठाउँ हो, मभन्दा ज्ञानीले निर्देश गरेको ठाउँ हो। अहिले हो र आजभन्दा 10 वर्ष अगाडिबाट यहाँ यज्ञ गर्ने चाहना गरेको मैले, योगी नरहरिनाथले। अब मेरो चाहना परिपूर्ति हुन्छ हुन्न त थाहा छैन। योगी नरहरिनाथले हाम्रो दाङमा जहाँ जहाँ यज्ञ गर्नुभयो त्यहाँ त्यहाँ धेरै नसके, देशैभरि नसके पनि दाङ जिल्लामा चाहिँ यज्ञ गर्छु भन्ने अठोट राखेको छु। यज्ञ गर्ने पाउनु केही छैन। के लिएर जानुभयो योगी नरहरिनाथले? लानुभयो केही? त्यस्ता ज्ञाता जबकि मैले पत्तै पाउँदैन उहाँका बारेमा कृतिहरू लेखेको, ग्रन्थहरू सुनेको पढेको आधारमा उहाँलाई बुझेको। कालीकोटको त्यस्तो भिरालो ठाउँमा, जबकि कालीकोटको माथि डाँडामा एउटा कसौडी पल्टियो भने एकैचोटि तिला नदीमा खोज्न आउने हो। त्यस्तो अप्ठ्यारो ठाउँमा जन्मिएर देशलाई धर्म रक्षार्थ, देशको भलाको खातिर आफ्नो जीवनै समर्पण। यति मात्र होइन, विश्वलाई नेपाल केन्द्रित बनाउँछु, हिन्दू धर्मको यो हाम्रो त के बनाउँछु, मूल जड नेपाललाई बनाउँछु, विश्व नै हिन्दू अधिराज्य जस्तो विश्व बनाउँछु, विश्व ब्रह्माण्ड हिन्दूले परिपूर्ण बनाउँछु भनेर लागि परेका परेका त्यस्ता ऋषि जसको योग्यता, शैक्षिक योग्यता, सर्टिफिकेट केही पनि नै, केही छैन, तर साधना, जप तप आराधना, जप ज्ञान त्यस्तो पारङ्गत, शास्त्र त्यस्तै भएभरि सबै सबै शास्त्रभरि कण्ठस्थ। विदेशमा मैले सुने अनुसार विदेशमा ठुलो सभा समारोह भएको रहेछ। ठुलो ठुलो समारोह भएको बेलामा योगी नरहरिनाथ त भारतको, यद्यपि कता त्यो मैले अहिले ठाउँ आकलन गर्न सकिनँ, भारतको कुन ठाउँमा चाहिँ बसौँ, आइबक्सोस्, यतै माथि बसे पनि हुन्छ, यिनी कुर्सीहरू तल लिएर गए पनि हुन्छ है, लैदिबक्सोस् त, यिनी कुर्सी तल लैजाउँ। भारतको कुन ठुलो धार्मिक सभामा चाहिँ के गरेछन् त भन्दा योगी नरहरिनाथलाई हजुरको ज्ञान पिएचडी गरेकोले पनि तपाईँलाई पछ्याउन त सक्दैन, तैपनि हामीले हजुरलाई क्याटेगोरीमा हजुरका क्षेत्राधिकारमा राखिदिए जस्तो त नहोस्, हजुरलाई हामीले यो मानार्थ पिएचडी को सर्टिफिकेट दिन्छौँ भन्दा मलाई चाहिँदैन हजुर, केही चाहिँदैन भनेर अरूले दिएको त्यो पुरस्कार, अरूले दिएको त्यो कृतिको सर्टिफिकेटसम्म ल्याउन मान्नु भएन योगी नरहरिनाथ। त्यस्ता परम पूज्य आफ्नो घरबाट निस्किसके पछाडि हेर्नुहोस्, यहीँ माथिल्लोपट्टि स्वर्गद्वारी महाप्रभु, यस्ता स्वर्गद्वारी महाप्रभुको पैताला ठाउँ दाङको धरातलमा यहीँ बसेका हामी। योगी नरहरिनाथले आउँदा यज्ञ गरेर तोकेर छानेर त्यो पनि नेपालको संस्कृतको केन्द्र बनाउनको निम्ति आनन्द यहाँ संस्कृत युनिभर्सिटी बन्छ भने बन्छ भनेर चिम्टा गाडेर बसेको ठाउँ, त्यस्तो ठाउँमा रहँदा हामीलाई यत्तिकै पुण्य भइहाल्छ नि। पुण्य पिपलको मुनिपट्टि बसियो, पिपलको छारीमा बसियो भने ए पिपल मलाई शीतल देऊ है, ए मलाई शीतल देऊ, बत्तीको मुनि बसिसकेपछि मलाई उज्यालो देऊ भन्नै पर्दैन, आफै उज्यालो आएको हुन्छ। तपाईँले आँखा बन्द गरेर खोल्ने भने त्यहाँ उज्यालो हुन्छ। त्यो भएको हुनाले हृदयको ज्योति, आफ्नो तेस्रो नेत्र, त्रिनेत्र अर्थात् तेस्रो नेत्र खोल्नु, त्यसैबाट के हुन्छ त भन्दा पुण्य भाव हुने हो। पुण्य भावले हामीलाई परम मुक्तिको मार्ग दिलाउने हो, यसमा कुनै पनि शङ्का छैन। नैमिषारण्य नाम गरेको क्षेत्रमा गएर शौनकादि ऋषिगणहरू सबै लटरम्मै बस्नुभएको थियो। एउटा दुईटा तिनवटा चारवटा हो र 88,000 हो लटरम्मै सबै अति खुसीको साथमा बस्नुभएको, आनन्द ध्यानमा लिप्त हुनुभयो पद्मासनमा बसेर।
अति रमणीय भइराखेको। त्यत्तिकै खण्डमा पछाडिबाट टुकुर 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 हिँड्दै एउटा बुढा धोत्रो कपडा लगाएको भएर गुरु आउनुभएछ। को आउनुभयो भने थाहा भएछ, पहिला अगाडि फर्केर बसेका छन्, पूर्व फर्केर। एउटाले यसो खसङ खसङ गरेको हेरिसके पछाडि पछाडि फर्केर हेऱ्यो भने को रहेछ। हेर्ने बेला सुतजी, ओहो सुतजी हजुरलाई प्रणाम प्रणाम ढोक दिन थाले। प्रणाम भन्दा बित्तिकै अर्कोले हेऱ्यो अर्कोले हेऱ्यो, गर्दा गर्दै 88,000 ऋषिहरू सबै उठ्नुभयो। दण्डवत प्रणाम, शास्त्रवत प्रणाम। कसलाई भन्दा सुत पौराणिकलाई ढोक दिनुभयो, प्रणाम गर्नुभयो सबैले। अनि मैले ढोग्न पाइनँ, मैले ढोग्न पाइनँ भनेर ढोग्न पाइनँ भनेर रुन थाले अरू ऋषिहरू। ल ल भनेर लामो लस्कर घुमेको बाटो बनाए। बनाइसके पछाडि लाइनसरी हजुरहरू बस्नुहोस् भनेर सबैले, कसैले हातमा पुष्प छ, कसैले पात छ, कसैले केही छ, ल्याउँदै त्यसलाई भुइँमा राख्दै हजुरलाई के गर्नु त भन्दा अर्पण गरिबक्सोस् भनेर भुइँमा पाउ, हजुरले पाउ कष्ट गरिबक्सोस् भनेर, पाउ कष्ट गरिबक्सोस् भनेर पाउ पर्ने ठाउँमा पनि फुल पुष्प चढाउँदै पाउ राख्नुहोस् भन्न थाल्नु। कसैले हातमा जे छ त्यहीले पुष्प जय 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 कार गर्दै गुरु आउने बेलामा उठेर सबैले सत्कार। ओहो गुरुजन, ज्ञानीजन, मान्यजन, आदरणीय जनहरू के हुन्छन् त भन्दा जबकनमा के पाइन्छ? आफूले के पाइन्छ? इज्जत पाइन्छ, मर्यादा पाइन्छ, श्रद्धा पाइन्छ। जब श्रद्धा पाइयो भने के हुन्छ त भन्दा मन प्रफुल्ल हुन्छ क्या। साह्रै प्रफुल्ल हुनुभएछ को त भन्दा सुतजी। अहो बाबु साह्रै माया गर्यो बाबा, धेरै ठिक छ। ज्ञानीजन, गुणीजन, विद्वानजन, त्यसै मात्र नभएर आदरणीय जनलाई हामीले दिनुपर्ने भनेकै के हो त भन्दा हामीले दिनुपर्ने भनेकै के हो त भन्दा सम्मान हो, श्रद्धा हो है। हामीले दिनुपर्ने श्रद्धा हो। त्यो श्रद्धा दिनुपर्ने हो हामीले। त्यो श्रद्धा दिन सक्यो भने उहाँ साह्रै खुसी हुनुहुन्छ, अति खुसी हुनुहुन्छ। धेरै श्रद्धा गरेको हुनाले गुरु खुसी हुनुभयो। सुतजी अगाडि पाउ कष्ट गरिबक्स्योस्, हात देखाइराखेका छन्, अगाडि अगाडि ल, अलि अगाडि ल, हेरे हिँडिबक्स्योस् हिँडिबक्स्योस् ओहो भनेको छ। कसैले भुइँमा सफा गरिदिएको छ, कसैले भुइँमा राखिदिएको छ, फुल राखिदिएको छ, फुलमाथि पाउ राखिबक्स्योस् भनेका छन्, श्रद्धा गरेका छन्। धेरै मायाको बावजुद, अति श्रद्धाको बावजुद श्रद्धै श्रद्धामा रमणिँदै रमलिँदै अग्रपङ्क्तिमा जानुभयो। अब त्यो नैमिषारण्य क्षेत्र बगर छ, त्यहाँ बस्ने कहाँ हो? गुरुलाई आफू सरह आसनमा बसाउन मिल्दैन, समान आसनमा बसाउन मिल्दैन, गुरुलाई उच्च आसनमा राख्नुपर्ने हुन्छ। अब के गर्ने होला, अब के गर्ने होला भनेर, के गर्ने होला भन्ने भयो, चिन्ता आइलाग्यो। कसलाई त भन्दा ऋषिगणहरूलाई साह्रै चिन्ता आइलाग्यो। एउटै विकल्प छ, के गर्नु त भन्दा अब यहाँ यताउता के छ, खै ठुलो आसन बनाऊ, स्टेज बनाऊ पनि केही पनि छैन। छ के त भन्दा एउटा बटवृक्ष, बरको वृक्ष रहेछ नजिकै। त्यो बरको वृक्षको जरा पानीले हानेर, पानीले खोलेर, अर्थात् पानीले बगाएर, पानीले माटो बगाएर यस्तो परेका जरा रहेछ। त्यो जरामाथि स्याउला हुन्छ हुँदैन? हो, गाई बाख्रा पालिया भए थाहा हुन्छ त्यो स्याउला। त्यो स्याउलाको मुठा पारेको छ, राखेको छ, अर्को मुठा पारेको छ, राखेको छ। त्यसभन्दा माथिपट्टि कमलो घाँस छ, त्योभन्दा माथिपट्टि फुलेको, त्यो फुलेको हुन्छ नि सिमलका भुवा, त्यसै गरेर अन्य केही शिरीषको फुल इत्यादि फुलहरू राख्नुभयो है। फुलहरू राख्नुभयो। फुल राखिसके पछाडि अब यहाँ कौलो छ, यहाँ आनन्दको आसन छ, हाम्रो गुरुलाई श्रद्धा गरे जस्तो हुन्छ। हाम्रो गुरुलाई यत्तिकैमा राखिसके पछाडि कष्ट हुँदैन भन्ने भाव बुझ्नुभयो। यतिमा राखिसके पछाडि गुरुलाई कष्ट हुँदैन भन्ने बुझ्नुभयो। बुझिसके पछाडि ल ठिक छ, गुरु पदार्पण यहाँ बसिबक्सोस्। किन माथि राखिन्छ त भन्दा प्रत्यक्ष गुरुसँग अनुहार हेर्दै बोल्दै गरेको, उहाँको ज्ञान सुन्दै गरेको साह्रै फलिफाप पनि हुन्छ, आफूलाई पनि आनन्द आइलाग्छ। आहा गुरुजी हजुर यहाँ बसिबक्सोस्, हामी सबैले हजुरलाई देख्न पाउँछौँ। खुसी भएर गदगद गदगद हुँदै कसलाई त भन्दा गुरुलाई, सुत पौराणिकलाई बटवृक्ष बरको जरामा मिलाएर स्याउला मिलाएर आसन बनाएर राख्नुभयो। गुरु गएर आनन्दले पद्मासनमा बस्नुभयो। अब अरू के चाहिने, बरु खाना बरु मिठो नभए गुन्द्रुक र रोटी खाइएला, तर श्रद्धा भएन भने चाहिँ त्यहाँ मिठास हुँदैन। आनन्द मान मर्यादा छ भने चाहिँ मेरो जजमानले यो खाना दिआयो भनेर अह गुरुले ख्याल गर्दैन।
है। मिठो खाना दिए भनेर भन्दैनन्, तर मलाई श्रद्धा गर्यो, आहा कति ज्ञानी रहेछ है बाबु, अत्यन्तै ज्ञानी रहेछ, श्रद्धाको खानी रहेछ, ओहो यो बाबु त साह्रै ज्ञानी रहेछ, सानै भला आदमी रहेछ, धन्य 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 बाबु। सबैलाई सत्कार गर्नुभयो, यो बाबु साह्रै माया गर्यो बा, किन गर्यो? होइन मलाई यति माया त नगर्नुपर्ने हो, मैले त केही दिनै सकेको छैन बा, केही दिएँ भने त ल त्यसको लागि तिमीले मलाई मान गर्यौ भन्नुहुन्थ्यो, केही दिनै दिएको छैन, के को यस्तो सम्मान गरेका? पाउ प्रक्षालन गरे। तत्पश्चात तपाईँ यहाँ पदार्पण गुरुदेव, यसो हजुरले आस्यताम आसन ग्रहण गर्नुहोस् त। गुरुको पाउ पखाल्नुभयो सबैले, पाउ धोइसके पछाडि गुरुको चरणोदक पान सबैले, त्यति मात्रै हो र पञ्चोपचार षोडशोपचारले गुरुलाई आरती, जय गुरु गणपति भन्दै, जय गुरुदेव भन्दै, गुरु माता पिता भन्दै गुरुको वन्दना गरे, सत्कार गरे, आरती गरे। त्यो भएपछि के चाहियो हाम्रो जातलाई, होइन त? टन्नै सम्मान गरेका छन्, माया गरेका छन्, होइन? के चाहियो? बरु 2 दिन भोकै व्रत बस भने सकेला, त्यति श्रद्धा माया गर्छन् भने पुगिहाल्छ। खुसी हुनुभएका गुरुले आरती गरे, गुरुलाई तत्पश्चात पुष्प अर्पण गरेर धन्य धन्य गुरु भनेर श्रद्धा गरे। तत्पश्चात गुरुले के गर्नुभएछ त भन्दा, अब सबै बसेका थिए, ए बाबु साह्रै माया गर्यो बाबु, साह्रै माया गर्यो, भन बा के चाहन्छ? पक्कै पनि चाहना नभइकन कसले कसलाई के गर्यो र? बुहारीले सासूलाई ढोक दिन्छ, मरिसके पछाडि यिनको नाक कान घाँटीको मैले पाम्ला भनेर। छोरीले माइत आउँछ, आमालाई ढोक दिन्छ, आमा भन्छ, बेला बेला फलफुल लिएर आउँछ, मर्ने बेलामा नाक कान घाँटीका आमाले मलाई भन्थिन् भन्छ, छोरी पनि त्यही हो। छोरोले बाउलाई ढोक दिन्छ, टनाटन सम्पत्ति छ र ढोक्छ, सम्पत्ति सबै दान गरिदिएँ भनेर बाउले भनोस्, भोलिबाट छोरोले बाउलाई ढोग्नु त के जिउँदै क्रिया गरिदिइहाल्छन् नि। स्वार्थका संसारमा बाबु किन यति धेरै माया गर्यौ, किन यति धेरै माया गर्यौ? पक्कै पनि केही चाहना छ, केही छ र न माया गरिन्छ। फुलमा सुगन्ध आउँछ, फुल सुन्दर हुन्छ र त्यसलाई जल हालिन्छ, मल गरिन्छ। फल फल्छ र त्यसलाई गुडमेल गरिन्छ, मल हालिन्छ। गाईले दुध दिन्छ र घाँस हालिन्छ। बाबु तिमीले पनि साह्रै श्रद्धा गर्यौ, मलाई साह्रै मिठास तर्फबाट मिठास तरिकाले माया गर्यौ, भन मेरो बाबा के चाहन्छौ भनेर सबै सबै भएका शौनकादि ऋषिहरूको उपरमा भन्नुभयो सुतजीले। साह्रै साह्रै श्रद्धा गर्दा गुरु खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। भन्दा के भन्छन् त भन्दा अरू त त्यस्तो केही पनि होइन, तपाईँ श्रद्धाको खानी हुनुहुन्छ, तपाईँलाई श्रद्धा गर्नु हाम्रो दायित्व हो, कर्तव्य हो, यद्यपि अपेक्षाले श्रद्धा गरेको होइन। गुरुले त बुझिहाल्नुभयो यति धेरै माया गरेका छन्, पक्कै पनि केही न केही त माग्नु छँदैछ है। जसै गरेर कहिले कसैसँग केही माग्न छ भने के छ हजुर, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ, साह्रै माया लाग्थ्यो, भेटघाट गर्न आएँ भन्यो, आज भेट्न गयो, भोलि भेट्न गयो, अनि तपाईँ नै हो के अरे हजुर सर्वस्व मेरो त तपाईँ जे भने नि त्यही हो भन्यो। अरू त अरू घरमा श्रीमतीले श्रीमानलाई पनि त्यही हो, के हो त भन्दा ए मेरो पतिदेव भन्दा हजुर साह्रै राम्रो देखिनु भएको छ आज त, के हो यस्तो जातिभित्ती राम्रो भन्न थाल्छिन् 3 दिन अगाडिबाट श्रीमतीले। कति राम्रो देखिनु भएको, हिजो अस्ति त त्यस्तो लाग्दैन थियो, दारी फालेर पनि दारी पाले पनि तपाईँ त कति राम्रो देखिनु भएको आज। 2-3 दिन फकाउँदै फकाउँदै गइसकेपछि चौथो दिन लगाइसकेपछि बल्ल श्रीमतीले भन्छन् होइन यसो एउटा हार बनाउँला भनेको थिएँ, यो आइफोन भन्ने जात आउँछ अरे, राम्रो हुन्छ अरे, चलाउँला भनेको थिएँ भन्छन् अरे क्या है। अब भन्नेले भने होलान् कतै होइन। तत्पश्चात गुरुलाई पक्कै पनि यिनी कार्यकुशलमा अति निपुण छन् है यिनीहरू, केही केही लाभ आवश्यक अपेक्षा नभई त केही गरेका छैन। भौतिक अपेक्षा त के दिन सक्थे र, बर जोगी आफै त बल्ल साधु भनेर आएका छन्, अब मैले तपाईँलाई के दिन सक्ने है? मैले आफूसँग जे छ त्यही नै दिने हो, जे को आफू धनी छ त्यही दिने न हो। धनको धनी भई धन दिनु, मनको धनी भई मन दिनु, ज्ञानको धनी भई ज्ञान दिनु। त्यसै गरेर गुरुले के गर्नुभयो, पक्कै पनि यिनमा केही त अपेक्षा छँदैछ मसँग, अब के अभिलाषा होला भन्दा यिनले माग्न अप्ठ्यारो मागे। अब गुरुलाई केसँग कसरी अप्ठ्यारो तरिकाले अब कसरी भन्ने होला भन्दा गुरुले नै कर गर्नुभयो, भन बा भन के चाहन्छौ भन्दा प्रहलादले पनि नारायणसँग माग्न नमाग्दा पनि पाएका, मलाई यो जीवनमा चाहना भन्ने जो नआओस् भन्दा होइन बाबु तिमीले के गर्नुपर्छ, राजा बन्नुपर्छ, जाऊ। उता ध्रुवले त्याग गरे, तपस्या गरे, अह मलाई मेरो बाबुको राज्यभन्दा केही चाहिन्न, के को चाहिन्न, त्यो त तिमीले त्यसै पाइहाल्यौ, जेठीको छोरो हौ, जाऊ 36,000 वर्षसम्म राज्य गर, त्यसरी पाए।
नमागे ब्रह्माण्ड पाइन्छ भन्ने थाहा पाए ऋषिहरूले। अब गुरुले धेरै सोधिसके पछाडि हुन्छ गुरु, त्यसो हो भने चाहिँ हामीलाई हजुरले अरू केही पनि नभएर जबकनमा यो चराचर जगतमा कसरी हामी के गर्न लागिन्छ त भन्दा कसरी सत्कर्ममा लागिन्छ, यो मनको मैलो हो, हामी भित्रको अन्धकारलाई हटाउनको निम्ति के छ त्यस्तो दिव्य ज्ञान, त्यो हजुरले हामीलाई बताइदिनुहोस्। हाम मनको मैलो यो हटाउने के छ, यो उपाय हामीलाई बताइदिनुहोस् भनेर कसलाई कसको उपरमा, सुतजीको उपरमा शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। हामीलाई पार लगाउन सजिलै, किनकि भगवानको लीला अपार छ। हामीलाई पार लगाउने कसले हो त भन्दा माथिबाट यो भगवान भनेको को? भ भनेको भुवन, ग भनेको गगन, व भनेको वायु, आ भनेको आदित्य, न भनेको नारा जल, पृथ्वी वायु जल तेज र आकाश पाँच तत्त्व मिलेर भगवान बनेको छ। त्यो हामी पनि भगवान हो। तपाईँलाई पनि हे भगवान भन्दा केही फरकै पर्दैन। तपाईँको शरीर पनि त त्यही पानी, माटो, हावा, घाम, ताप यही मिलेर बन्या त हो। पृथ्वी वायु जल तेज र आकाश, होइन त? भगवान भने त्यही होइन त। भ भनेको भुवन भनेको माटो, ग भनेको गगन भनेको आकाश, व भनेको वायु है। त्यसै गरेर आ आएको छ त्यसमा आदित्य भनेको सूर्य, न भनेको नारा, नारा भनेको जल हो। त्यही जल, त्यही पाँच तत्त्वको सम्मिश्रण हो भगवान, एउटै स्वरूप। जो पृथ्वी पनि सबै जे देखिन्छ। अहमेव जगत त्यत्र द्वितीयका ममा परा भन्नुभएको छ दुर्गा सप्तशती चण्डीमा। चराचर जगतमा कोही पनि छैन। यो सबैको हो त भन्दा मै हो। तपाईँको हुनुहुन्छ भन्दा तपाईँ पनि ब्रह्माण्ड सबै तपाईँ हो। तपाईँ मरिसके पछाडि पनि शरीर हुने हो माटो हो कि त माटो हुन्छ, हावा हावामै गएर जान्छ। वायु एक मिनट सास नफेर्दा मरिन्छ। मरिसके पछाडि जहाँबाट वायु आएको हो त्यहीँबाट वायु जान्छ। यो शरीर माटै बन्छ, हड्डीहरू गल्लान्, माटै बन्लान्। शरीरको ताप कहाँ जान्छ त भन्दा वायुमण्डलको यो तापबाट जान्छ र शरीर सेलाउँछ, चिसो हुन्छ, ताप पनि हराएर जान्छ, तर आत्मा मर्दैन। हे प्रभु, यो चराचर जगतमा हामीलाई पार लगाउनुहोस्। यो भगवानको लीला अति अपार छ। हजुरको कृपाबाट हाम्रो परम मुक्ति हुन सक्दछ, हामीलाई पार लगाइदिनुहोस् भन्न लाउनुभयो। हे प्रभु, प्रभु लीला पार, प्रभु लीला पार, प्रभु लीला पार, प्रभु लीला पार। हे गुरु लगाइदेऊ न पार, प्रभु लीला पार, लगाइदेऊ न पार, प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार अपार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार अपार हरे।
हो लगाइदेऊ न पार हो प्रभु लीला पार, लगाइदेऊ न पार हो प्रभु लीला पार। दुवै नेत्र हाम्रा आँखा, तेस्रो नेत्र गुरु। दुवै नेत्र हाम्रै आँखा, तेस्रो नेत्र गुरु। तेस्रो नेत्र खोल्नको लागि गर्नुहोस् है सुरु। तेस्रो नेत्र खोल्नको लागि गर्नुहोस् है सुरु। हे प्रभु लीला पार, प्रभु लीला अपार, प्रभु लीला पार, लगाइदेऊ न पार, प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार अपार, लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार हो प्रभु लीला, हो लगाइदेऊ न पार हो प्रभु लीला पार,
ए लगाइदेऊ न पार प्रभु लीला पार,
हो लगाइदेऊ न पार प्रभु लीला पार।
रे लगाइदेऊ न पार प्रभु लीला पार अपार हरे।
गु भनेको अन्धकार हो, रु भनेको ज्योति।
गु भनेको अन्धकार हो, रु भनेको ज्योति।
त्यही ज्योतिले गर्ने गर्छ यो हाम्रो जीवन मुक्ति।
त्यो ज्योतिले गर्ने गर्छ हाम्रो जीवन मुक्ति।
हे प्रभु लीला पार, प्रभु लीला अपार, प्रभु लीला पार, लगाइदेऊ न पार, प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार अपार, लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला,
लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार, लगाइदेऊ न पार प्रभु लीला पार अपार। हरे हरे मेरो मेरो भन्छौँ हामी, के नै छ र मेरो।
मेरो मेरो भन्छौँ हामी, के नै छ र मेरो।
यदि मेरो केही छ भने रामकै सेरो फेरो।
यदि मेरो केही छ भने रामकै सेरो फेरो।
ए प्रभु लीला पार, प्रभु लीला पार, ए लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला
ए लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार,
ए लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार,
ए लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला पार अपार, लगाइदेऊ न पार प्रभु लीला पार,
लगाइदेऊ न पार प्रभु लीला,
ए लगाइदेऊ न पार प्रभु लीला पार,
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 लगाइदेऊ न पार प्रभु लीला पार अपार। हरे।
जीवलो श्यामसुन्दर भगवानको, भक्तवत्सल भगवानको प्रभुको लीला अपार, हामीलाई पार लगाइदिनुहोस्। हामी त भौँ तरिराख्यौँ, बाटो कहाँ हो थाहै छैन। जङ्गलमा आइयो, कहाँ आइयो कहाँ आइयो, खै यो संसार चराचर जगतमा आइयो, कहाँ झर्यो कहाँ। मैले बा बा भन्छु, त्यसलाई अर्कोले हेर्ने बेला कसैले मामा भनेको छ, मैले मेरो आमा भनिरहेको छु, कसैले फेरि भान्जा भनिराखेको छ, कसैले मलाई भान्जा भन्छ, कसैले मेरो बालाई भान्जा भन्छ। हो चाहिँ को को हो कसैलाई थाहै छैन है। म को हुँ भन्ने मलाई पनि थाहा छैन। हे प्रभु हामीलाई पार लगाइदिनुहोस्, प्रभुको लीला अपार छ, हजुरले हामीलाई पार लगाइदिनुहोस् भनेर के भन्नुभयो त भन्दा ऋषिगणहरूले सुतजीको उपरमा भन्दा हो धन्य धन्य, साह्रै धन्य कुरा गर्नुभयो हजुरले। हवस् हुन्छ, सुन्नुहोस्। त्यसो भने एउटा मैले गाथा बताउँछु। भगवानको कथा र गाथा भनेको के हो भन्नुहुन्छ भन्दा मार्गदर्शन हो। कसको मार्गदर्शन हो? मार्गदर्शन के को होला? त्यो मार्गदर्शन भनेको के हो? हो यही हो, हराएको बेलामा बाटो भेटाउनु। ए बाबु यो बाटै बाटो जाऊ, सिधै जाऊ, दायाँ बायाँ कतै नलागेर है, धेरै पर गइछ, आधी घन्टा जति हिँडिसके पछाडि दो बाटो आउँछ, तिनवटा बाटो आउँछन्। तिनवटा बाटोमा तेस्रो बाटो सिधैको बाटो नजानु, देब्रेतिर पनि नजानु, दाहिनेतिर एउटा ठुलो रुख छ, हो त्यतातिरबाट हो। कसैले यसरी बाटो बताइदियो भने ठाउँ चिन्न सजिलो हुन्छ हुँदैन? हो त्यही मार्गदर्शन गराउँदै हुनुहुन्छ सुतजीले। टुप्लुक्क भन्न लाउनुभयो शौनकादि ऋषिहरूको उपरमा। शौनकादि ऋषिगण सुन्नुहोस्, म हजुरलाई बताउँछु के भन्नुहुन्छ त भन्दा, शृण्वन्तु मुनय सर्वे मदुक्तम, मद म भने मबाट, उक्तम भनेको बताइएको, सुमनोहरम अति मनोहर, आदहम गतो